नमस्कार, गुड आफ्टरनुन जोडले साथीहरू। यो रोड चाहिँ म आज चाहिँ यहाँ अरुणाको माइती घर आइपुगेछु, ससुराली घर। यही हो ससुराली घर होइन। यो रोड चाहिँ भेडेटार, नाम्चे, ओख्रे, लुम्फाजुङ, डाँडा बजार हुँदै यो ठाउँ चाहिँ टुक्रे शिखरपुर भन्छ। त्यसपछि यहाँ त अलिक तल पर्छ राजारानी, यहाँ भेली छ तल। राजारानी हुँदै 6 नम्बर बुधबारे, मुडेबास 6 नम्बर बुधबारे, त्यसपछि चाहिँ इलाम मङ्गलबारे कतातिर जाने रोड है साथीहरू। यति ठुलो छ यो रोड। र नर्सरी कस्तो राम्रो राम्रो फुल फुलेछ साथीहरू, हेर्नु त है। यहाँ हाम्रै भाइको नर्सरी। यो फुलहरू पनि कति प्रकारको हुने रहेछ क्या यो। कोही यो मखमली, कोही सेतो, कोही छिर्के मिर्के, कोही यस्तो है, कोही सेतो, कस्तो कस्तो दामी चाहिँ फुलाएको छ भने यो तरिकाले फुलाएको छ होइन, फुलै फुल। अनि यो विषय मलाई साह्रै मनपर्ने फुल हो यो। हेर्नु न यो यस्तो राम्रो कलर कलरको क्या, गुलाब जस्तो जस्तै पो हुने रहेछ यो। मैले त्यति साह्रो राम्रो चाहिँ हेरेको थिइनँ यो फुल, अहिले चाहिँ बल्ल हेरेँ। त्यसपछि यहाँ हेर्नु न यो कस्तो कस्तो राम्रो राम्रो फुल।
त्यो चाहिँ लिने। अनि कुमारीले ढुङ्गा थुपारेर यहाँ अस्ति आएर गइसक्यो नि त। अनि बुद्ध पनि आयो अरे, ऊ पनि आयो, त्यसै पनि होइन, कान्छाले कहाँ रोज्छ त्यहीँ हो भन्ने कुरो।
यो फुलकोपीको नर्सरी है साथीहरू, यस्तो गरेर रोप बिरुवा बिउ बनाउँदैछ। यहाँ नानी चाहिँ मल बोकेर ऊ छोरी पनि हिँड्दैछ। यहाँ काँक्रा फल्नु फल्नु खोजेको छ। चिल्ले काँक्रा, यो पहाडको काँक्रा यस्तो हुन्छ साथीहरू। बुर्नाइमा त यस्तो खालको हुँदैन है, यो यस्तो मिठो हुन्छ, बुर्नाइमा चाहिँ हुँदैन यस्तो खालको काँक्रा। यो मौसम चाहिँ यस्तो छ, अलि त्यो सुलाएछ होइन। यो किम्बु भन्छ हामी चाहिँ, किम्बुको रुख अस्ति नै खाइसक्यो, अस्ति फल्छ यो, अहिले त हुँदैन। त्रिको फुलको बिउ राखेको तपाईँहरूले यस्तै राख्नुहुन्छ होला। दाउरा हेर्नु साथीहरू, गाउँमा त दाउरा नभए हुँदैन, ग्यास भए पनि के के पकाउनुको लागि त दाउरै चाहिन्छ। कति धेरै चिरेर राखेको छ। घिउबोडी, घिउबोडी भन्छ होइन साथीहरू यसलाई। घिउबोडी यस्तो मिठो हुन्छ यो रातो खाले क्या, यो खाले बोडी खुबै मिठो हुन्छ। थुप्रै फलेछ यहाँ। यो रुख टमाटर मनपर्छ कि पर्दैन हौ साथीहरू तपाईँहरूलाई? यो यस्तो मिठो हुन्छ यसको अचार अनि सिस्नुसँग, सिस्नु पकाउनु पर्छ अनि मकैको भात, यस्तो दामी हुन्छ। यो फेरि एकचोटि रोपेपछि 9-10 वर्ष यस्तो फलिरहेको छ क्या साथीहरू।
अघि नै खाइसकेको छु मैले, म हिँडिसकेपछि खाइहाल्छु। आज त पानी परेर अलिक चाँडो आएको त, नत्र भने त कहाँ 6-7 बजी मात्रै आउँछु म त। बहिनी आएर ठिक छ त, कुखुरा छ, अब धेरैजना भयो भने एउटा उनी काटिदिन्छु म, होइन त्यो के अरे पाठी नै काटिदिन्छु म, तिमीलाई धेरैजना भयो भने। काठमाडौँ मण्डलमा। अनि ब्याग माग्ने भनौँ, माग्ने यसो अब घोप्टिनुपर्छ ब्यागमा होइन, ब्याग चलाउनु सक्छ, यसो घोप्टिनुपर्छ हुँदैन।
कस्तो राम्रो झुन्डेको,
एउटा भाइहरू खोजेर
उसको जस्तै छ हौ के अरे।
प्लास्टिकको जस्तै, तर प्लास्टिक होइन है साथीहरू।
होइन रहेछ, काम गर्ने ठाउँ चाहिँ छ है।
ठुलो ओखती, पाखाम भेक भन्छ हौ साथी।
अनि अघि पनि
ससुराली गाउँमा घरमा आएको छु साथीहरू म। यो मेरो ससुराली घर हो, अरुणाको घर भनौँ न, अरुणाको माइती घरमा आएको छु। निकै मजा छ है। घर चाहिँ यस्तै छ र पनि चाटाक चुटुक पुरै नर्सरी है, फुलहरू त्यस्तै मजाको रोप बनाएको रहेछ। पानी परेछ, पानी सिजन हो, बर्खामा झ्याउ झ्याउ पानी परिरहेको छ। ऊ अरुणा त्यहाँ, अरुणा र नानी गफ गर्दैछ।
भात पकाएर खाउँ, रमाइलो हुन्छ। केराको पातमा खाने होइन, केराको पातमा
कस्तो मजाको के यो,
अनि केराको पातमा खाने, मासु भात खाने, खाने।
आम्मामामामामा, गफ गर्दैछन् अरुणाहरू। म चाहिँ अब यता तलतिर रोडतिर झर्छु। घरकै यहीँ घर यहीँ छ, रोड पनि यहीँ नजिकै छ है साथीहरू। एकदम राम्रो ठाउँमा छ। यो चाहिँ धनकुटा राजारानी शिखरपुर टुक्रे पनि भन्छ। यो भेडेटार राजारानी हुँदै 6 नम्बर बुधबारे, अनि त्यसपछि 6 नम्बर बुधबारे अनि उहाँ इलाम पुग्ने बाटो है, हाइवे हो, ठुलो बाटो छ यहाँदेखि। मेरो अरुणाको माइती घर हो यो। निकै मजा छ। यो धुप्पीको रुखको भित्र घर छ। यतातिर ग्यारेज हो, उनीहरूको गाडीको ग्यारेज हो। यहाँदेखि उँधो जाने हो साथीहरू, 6 नम्बर बुधबारे हुँदै इलाम जाने रोड है साथीहरू। यो अलिअलि हुस्सु लागेछ। ऊ तल यही बाटो घुम्दै घुम्दै तल पुगेको हो। त्यहाँदेखि घुम्दै घुम्दै ऊ तल राजारानी भेली पर छ राजारानी, ऊ तल अलिअलि देखिन्छ यहाँ राजारानी। त्यहाँ चाहिँ ताल पनि छ। त्यो नेक्स्ट भ्लगमा म हाल्छु साथीहरू होइन। यो चाहिँ यहाँ चाहिँ घरकै अरुणाको माइती घरको मात्रै लाउँछु यहाँनिर चाहिँ। त्यसपछि यो चाहिँ उसले के अरे गाईले एकदम गाईलाई घाँस चाहिँ एकदम दुध आउने खालको हुन्छ। यो चाहिँ यो दुधिलोको रुख भन्छ साथीहरू हामी चाहिँ। यो पैँयौँ ए रोड ऊ परबाट घुमेर ऊ तल पुगेको छ। ठुलो रोड छ। यो नर्सरी, यो भाइको नर्सरी एकदम राम्रो फुलै फुल छ यहाँनिर। ए यो फुलै फुल छ यो नर्सरीमा, यस्तो राम्रो राम्रो फुल छ। त्यहाँदेखि ऊ माथि माथि गाउँ छ होइन, यता माथितिर पनि गाउँहरू छ, तिर गाउँ छ, पल्लो गाउँ हो यो। रोडवारी अरुणाको घरै हो, माइती घर। त्यहाँदेखि यता बजार छ सानो सानो, यतातिर गाउँ छ, मकैबारी, यस्तै यस्तै छ है साथीहरू हाम्रो गाउँठाउँ। अनि यहाँबाट यो सानो ग्यारेज हो है, यिनीहरूको गाडीहरू राख्छ यहाँनिर। र यो यता चाहिँ सब्जीहरू बोक्छ उनीहरूले गाडीमा। र यो चाहिँ लोकल कोपी कौलीफ्लावर हेर्नु न साथीहरू, यस्तो ब्रुनाईमा कम्ती महँगो छैन, यहाँ सस्तो न सस्तो छ। अब यो भोलि जान्छ धरान। यो त्यो नर्सरी हो, नर्सरीतिर पनि जानु। यहाँ ग्यास पनि राखेको रहेछ बेच्नुलाई। यो नर्सरीमा को लागि यो गमलाहरू। अब म नर्सरीभित्र छिरेर देखाउँछु है साथीहरू कस्तो छ भनेर। आहा, मोनिका नर्सरी फार्म है साथीहरू, यो मोनिका मगर नर्सरी फार्म।
अब यहाँदेखि हेर्नु न साथीहरू, म सबै देखाउँदै जान्छु के के छ भनेर। यो फुल चाहिँ कति किसिमको छ भनेर देखाउँछु है म। हेर्नु त कति कलरै कलर कलरै कलर कलरै कलरै यस्तो राम्रो फुलेको छ हौ। आम्मामामा है, कस्तो फुलै फुल फुलै फुल फुलै फुल फुलै फुल छ भने फुल पनि किसिम किसिमको। यो चाहिँ गुलाब जस्तो छ, गुलाबको फुल जस्तो, तर गुलाब त होइन। हेर्नु न, आमामामा यस्तो मजाको। यहाँ नजिकको हजुरहरूलाई फुल चाहिन्छ भने धरान, नाम्चे, भेडेटार, बुधबारे, राजारानी 6 नम्बर बुधबारे उता हजुरहरूलाई चाहिन्छ भने फुल चाहिँ यहाँ धेरै किसिमको छ है, धेरै किसिमको फुल छ। तपाईँहरूलाई रेट अरूभन्दा सस्तो नै पाउनुहुनेछ। यो नर्सरी, फुल नर्सरीमा देखाइहालेँ मैले होइन। यस्तो पनि कस्तो मजाले फुलेको यहाँ पनि। साथीहरू यो चाहिँ उयो है अकबरे डल्ले खुर्सानी, हाम्रो पहाडमा यसरी लाउँछ है डल्ले खुर्सानी साथीहरू। अब यो अहिले भएको छैन होइन, हेर्नुहोस् न कत्रो ठुल्ठुलो। अब यो भदौ असोजतिर मात्रै अब फल्छ। अब यो कस्तो मजाको छ हेर्नु त साथीहरू। यसरी लाउँछौँ है साथीहरू हामी डल्ले, हाम्रोतिर चाहिँ डल्ले बेसरी फलाउँछ यो अकबरे खुर्सानी। अब यो मजाले फल्नु फुल्नु फुल्नु खोज्दैछ बल्ल, अलिअलि यस्तो भएको छ। अब यति सप्रेको छ हेर्नु त साथीहरू। अनि म चाहिँ यता अरुणाको माइती घरमा आएको, उनीहरूले चाहिँ यसरी लगाएको छ ल हेर्नुहोस् साथीहरू है। अब यहाँ तल्लो बारीमा नि छ फेरि भयो नि साथीहरू यो डल्ले खुर्सानी, अकबरेको खुर्सानी। आमामामा हेर्नु त यी कति छ यहाँ, होइन पुरै अकबरे डल्ले खुर्सानी मात्रै छ यहाँनिर। अब यता तल पनि ऊ तल आइसीमा झन्नै यसले त घोचिदियो नि हौ। यो यसरी काट्यो नि यो हेर्नु त साथीहरू, यसले त घोच्यो भने त यस्तो घोच्छ नि ओएचएसको। अब मलाई झन्नै घोच्यो यसले, उनीहरूलाई नि घोच्नु सक्छ। अनि ऊ तल ऊ यो सबै डल्ले खुर्सानी साथीहरू, हामी यसरी लाउँछौँ डल्ले खुर्सानी। त्यहाँ हाम्रो भाइको वाइफ, हाम्रो सालोको बहिनीले चाहिँ त्यहाँ मल हालिदिँदैछ। मल चाहिँ हाम्रो चाहिँ त्यो बाख्राको त्यो उयो के अरे कम्पोस्ट मललाई अनि भिजाएर केही बेर भिजाएपछि अनि बाल्टीमा भिजाउने, अनि त्यो नहाल्ने पानी त्यसको रस निकालेर हालेर त्यसरी हाल्दैछ। त्यो थोरै थोरै तुरु तुरु त्यो सानो सानो दुलो बनाएको हुन्छ, त्यहाँ हालेको हुन्छ। ए साथीहरू यो अघि माथि लगे पनि यतैबाट लगेको यो यस्तो खालको खुर्सानी पनि छ है। यो त उता त रातो रातो बनाएर बेच्छ, खोइ यो पिरो हुने हो कि होइन पनि। अनि यहाँ अकबरे पनि लगाएको छ। यहाँ कोपी अहिले फलिसकेको छैन, परैसम्म छ यो कोपी कोपी कोपीबारी है साथीहरू। फुलकोपी यो सबै धरान सप्लाई, धरान विराटनगर इन्डियातिर पनि सप्लाई हुन्छ यहाँको खेती उयोहरू चाहिँ। यसरी लाउँदैछ मल। हाम्रो सानो नानी जाडो भएको छैन अमोस्का? भएको छैन। मलाई त भाइले त कताबाट ल्याएको त नि, उताबाट पो ल्याएको त नि।
उता पनि हो बाटो यता नि।
ए हो, उसलाई जाडै भएको छैन। हामी चाहिँ ज्याकेट लगाइरहेको छौँ जाडो भएर। फेरि अकबरे डल्ले डल्ले खुर्सानी। अब यो भदौ असोजमा मजाले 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 फल्छ। चिप्लो छ है यहाँ त, फल्नु फल्नु खोजेछ, ऊ फुल्दैछ यहाँनिर। मोनिकाले यहाँ यसरी हाल्छ है। मोनिका, के अरे, के को मल हाल्छ यहाँ?
यो सुँगुरको मुत।
ए, त्यो हाल्छ त, त्यो सुँगुर बाख्राको चाहिँ उयो गरेर होइन, त्यसको रस मात्रै हाल्छ। यहाँ मोनिका हाम्रो बहिनी हो। यतातिर यी यसरी तुरुक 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 त्यो सानो सानो दुलो भएको ठाउँमा त्यहाँनिर कति दिनमा हाल्नुपर्छ यो? पहिला पहिला नै हाल्यो?
यो चारचोटि हुन्छ।
ए अब फेरि हाल्नुपर्छ?
अब फेरि।
कतिचोटि हाल्नुपर्छ अब?
अब एक दुईचोटि हालेपछि हाल्नु पर्दैन।
अब यसमा चाहिँ किनभने फुल्नु आँटिसकेको छ, अब एक दुईचोटि हालेपछि हाल्नु नपर्ने रहेछ क्या। यसरी लाउँछौँ है साथीहरू, अकबरे फलाउनु गाह्रो छ नि, तर दाम पनि पाउँछ पाउनु त। कति कति सय केजीको कति सयमा पाउँछ आजभोलि?
यो त अहिले सुरुमा त 600-700 छ।
केजीको? केजीको 600-700 छ अरे हेर्नु है साथी, यति महँगो छ क्या। बनाउनु नि उत्पादन गर्नु नि गाह्रै छ नि त। यो यतातिर यसरी खेती गरेर अनि उब्जाएर बनाएर, तर दाम त राम्रै छ है, 600-700 रुपियाँ केजी त राम्रै हो। बाँसघारी छ, बाँसघारी यतातिर घाँस छ, सिङ्कोलीहरू छ है, बाँसघारी बाँसघारी। यता तल एउटा कुवा छ पानीको पँधेरो, उहिले हामी यहीँबाट पानी बोक्थ्यौँ।